यो स्क्रिनमा तपाईले हेर्न सक्नुहुन्छ Luxembourg, Poland, German, Malta, Hungary, Lithuania, Italy, Finland, Romania है। यी जति पनि कन्ट्री तपाई हेर्न सक्नुहुन्छ यी सबै कन्ट्रीमा वर्किङ भिसा खोलिसकेको छ है। अब म तपाईले आफ्नै मोबाइल, कम्प्युटर, ल्यापटपमा तपाईले यी कन्ट्रीमा जुन तपाईले हेरिरहनु भएको छ यी कन्ट्रीको वर्किङ भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ। न तपाईले कुनै एजेन्ट, न कुनै मेन पावर, न कुनै कन्सल्टेन्सी कतै जानु पर्दैन। कसैलाई पनि तपाईले 1 लाख 2 लाख पैसा तपाईले बुझाउनु पर्दैन। तपाईले सेल्फ आफै यो भिसाहरू अप्लाई गर्न सक्नुहुन्छ। भिसा लाग्यो भने जान सक्नुहुन्छ, भिसा लागेन भने तपाईले कुनै पनि किसिमको तपाईको पैसा खर्च हुँदैन है। तपाईले मेन पावर कन्सल्टेन्सी जानुहुन्छ भने त्यहाँ तपाईले 1 लाख 1.5 लाख 2 लाख एडभान्स तपाईले दिनुपर्ने हुन्छ। अफर लेटर आउँछ भने फेरि पैसा दिनुपर्ने हुन्छ। लास्टमा पनि तपाईले भिसा यदि रिजेक्ट भयो भने त्यो पैसा तपाईको रिटर्न आउँदैन। तर पनि मान्छेले 12 लाख 15 लाख 20-20 लाखसम्म युरोप कन्ट्रीको नाम भन्ने बित्तिकै मान्छेले पैसा दिन्छ, तर पनि उनीहरूको भिसा लागिरहेको छैन, उनीहरू गइरहेको छैन। किन? किनभने मेन पावरसँग कन्सल्टेन्सीसँग मान्छे धेरै हुन्छ, जब कमै हुन्छ। सो उनीहरूको भरमा बस्नुहुन्छ भने तपाईले यत्तिकै बस्नुहुन्छ। तपाईले सेल्फ आफै पनि जब खोज्न सक्नुहुन्छ, आफै पनि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। मेन पावर कन्सल्टेन्सीले कसरी अप्लाई गर्छ? उनीहरूसँग डाइरेक्ट डिमान्ड आउँछ होइन, उनीहरूले एजेन्सी वेबसाइटको थ्रुबाट अप्लाई गर्छ। त्यही एजेन्सी वेबसाइट कसरी अप्लाई गर्ने म आज तपाईलाई सिकाइदिन्छु। सिकाइदिन्छु भने तपाई मजाले अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस् है, युरोपको ई कन्ट्री है, युरोपको ई कन्ट्रीमा तपाईले कसरी अप्लाई गर्न सक्नुहुन्छ त्यो सबै म तपाईलाई यो सबै देशको बारेमा यही भिडियोमा सिकाउँछु। कुन कुन कामको लागि छ र कसरी कसरी अप्लाई गर्ने म सबै सिकाइदिइहाल्छु। अब यसमा के हुन्छ भने तपाई मजाले सुन्नुहोला। यसमा यदि तपाईले एससी वा प्लस 2 सम्म पढ्नु भएको छ भने तपाईको लागि राम्रो हुन्छ। युरोपको केही कन्ट्रीहरूमा इङ्ग्लिस ल्याङ्ग्वेज अलि राम्रो भएकोलाई एक्सेप्ट गर्छ वा युरोपको केही कन्ट्रीहरू यस्तो छ जसमा तपाईले एजुकेसन लेभल कम पनि भयो भने तपाईले अप्लाई गर्न सक्नुहुन्छ। जस्तै क्लिनर, वेयर हाउस, स्टोर किपरहरूमा त्यस्तो खासै माग्दैन। वा तपाईले स्किल लेभलको यदि तपाई काम अप्लाई गर्न चाहनुहुन्छ भने यस्तो केसमा तपाईको अलि एजुकेसन राम्रो छ भने पनि तपाईको लागि पर्फेक्ट हुन सक्छ। तपाईले यदि एससी प्लस 2 पास गर्नुभएको छ, तपाईको एज 18 वर्ष पुगेको छ, माथि तपाईले 55 वर्षसम्म नआएको छैन भने तपाई अप्लाई गर्न सक्नुहुन्छ। र मैले जुन तरिकाबाट म सिकाउँदैछु यसमा तपाईको यदि भिसा लाग्छ भने तपाईले मात्र टोटल सबै कन्ट्रीको भिन्नै भिन्नै रेट हुन्छ, तर पनि तपाईले मोटामोटी 5 लाखसम्मको रेटमा नेपालबाट यी कन्ट्रीहरू तपाईले जान सक्नुहुन्छ। कुनै कुनै कन्ट्री तपाईले 3 लाख 4 लाखसम्म पनि 2 लाखसम्म पनि जान्छ। कुनै कुनै कन्ट्री 5 लाख हुन्छ वा त्योभन्दा पनि राम्रो कन्ट्री हुन्छ भने 5 देखि 8 लाखसम्म पनि तपाईले चार्ज लाग्न सक्छ। किनभने जति बेटर कन्ट्री हुन्छ, राम्रो कन्ट्री हुन्छ, कमाइ हुन्छ, त्यसमा जानको लागि त्यति नै तपाईको visa processing charge, VFX, police report, Shram, offer letter, plane ticket सबै मिलाउनुहुन्छ भने खर्च लाग्छ। सो तपाईले एससी पास वा प्लस 2 पास गर्नुभएको छ, तपाईले 18 देखि 55 सम्म एज छ भने तपाईले 4 देखि 5 लाखसम्म तपाईले पैसा पे गर्न सक्नुहुन्छ है। भिसा लाग्यो भने, अहिले फेरि म भनिरहेको छुइनँ, भिसा लागिसकेपछि पे गर्न सक्नुहुन्छ भने तपाईले यहाँ स्क्रिनमा हेरिरहनु भएको जुन कन्ट्री छ त्यही कन्ट्रीको लागि तपाई आफ्नै मोबाइल, ल्यापटप, कम्प्युटरबाट भिसा अप्लाई गर्न सक्नुहुन्छ मजाले है। आउनुहोस् कसरी अप्लाई गर्न सक्नुहुन्छ म कम्प्युटर स्क्रिनमा लगेर म तपाईलाई देखाउन गइरहेको छु। यदि त्यसमा तपाईले यदि सिलेक्सन भयो, उताबाट सिलेक्सन आयो भने तपाईको प्रोसेस हुँदै प्रोसेस अगाडि बढ्दै जान सक्नुहुन्छ। सिलेक्सन हुन्छ भने मलाई भन्नुहुन्छ भने मै सबै प्रोसेस गरिदिन्छु। मेन त तपाई ट्राई गर्नु, अप्लाई गर्नु, भिसा तपाईले पहिला फेला पार्नु, अनि नै म प्रोसेस गरिदिन्छु। यसमा अप्लाई गर्न चाहनुहुन्छ भने मेन तपाईको के छ भने युरोप कन्ट्री कुनै कन्ट्री अप्लाई गर्नु अहिले है। यसमा तपाईको प्रोफेसनल एउटा सिभी र तपाईको एउटा कभर लेटर चाहिन्छ। प्रोफेसनल, यो नर्मल सिभी र कभर लेटरले काम गर्दैन। यसमा प्रोफेसनल सिभी कभर लेटर जुन कामको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यही काम रिलेटेड तपाईको त्यहाँ सिभीमा कामहरू मेन्सन गरेको हुनुपर्ने हुन्छ, अनि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। र यसमा म जुन सिकाउन गएको छु यसमा सबै कन्ट्रीको बारेमा अप्लाई गर्ने तरिका र यदि तपाईलाई सिभी कभर लेटर तपाईसँग छैन, बनाउन आइरहेको छैन, आइडिया छैन भने मेरो वाट्सएप नम्बर यहाँ हेर्न सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्नुहोला, वाट्सएपमा एसएमएस गर्नुहोला र मैले भन्नुअनुसार डकुमेन्ट पठाउनु, मैले बनाएर तपाईलाई प्रोभाइड गरिदिन्छु, तपाईले आफै अप्लाई गर्न सक्नुहुन्छ। एकदम राम्रो वेबसाइटहरू छ, एकदम ट्रस्टेबल वेबसाइट छ, मजाले अप्लाई गर्नु, सेलेक्सन हुन्छ, भिसा लाग्छ भने जान सक्नुहुन्छ। आउनुहोस् कम्प्युटर स्क्रिनमा म तपाईलाई लगेर म देखाउन गएको छु कसरी अप्लाई गर्ने भनेर। आउनुहोस् भिडियोमा सुरु गर्न गइरहेको छु।
यहाँ हेर्न सक्नुहुन्छ यति धेरै कन्ट्रीहरूमा तपाईले युरोपको कन्ट्रीमा जब अप्लाई गर्न सक्नुहुन्छ है। फाइन्ड जब बाई कन्ट्री भनेको छ, Poland, Germany, Malta, Hungary, Lithuania, Italy, Finland, Romania, Luxembourg. यहाँ हेर्न सक्नुहुन्छ।
यति धेरै कन्ट्रीहरू छ जुन कन्ट्रीमा तपाईँले जब अप्लाई गर्न सक्नुहुन्छ। आज कसरी जबहरू अप्लाई गर्न सक्नुहुन्छ यी कन्ट्रीहरूमा यसको बारेमा म सिकाउन गइरहेको छु। मेन चाहिँ म लक्जमबर्गलाई फोकस गर्छु। तपाईँ जब अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले सिम्पली ल्यापटप, कम्प्युटर, मोबाइल के छ त्यसमा गुगल ओपन गर्नुहोला। गुगल ओपन गर्नुहुन्छ भने त्यसमा तपाईँ टाइप गर्नुहोला europeobserver.net यति है, युरोप अनि त्यसपछि OBSERVER.net है, यति तपाईँ टाइप गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ यो यति तपाईँले टाइप गरेर सिम्पली सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने तपाईँको यो वेबसाइट आउँछ है, यो वेबसाइट हेर्न सक्नुहुन्छ र यो वेबसाइटमा तपाईँले युरोप रिलेटेड सबै जबहरू तपाईँले यसमा पाउन सक्नुहुन्छ है, यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँले जब खोज्नका लागि तपाईँले माथि सिम्पली यहाँ जब अफर हेर्न सक्नुहुन्छ। जब अफरमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ तल जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ है, फाइन्ड जब बाई कन्ट्री। तपाईँले कुन कन्ट्रीको जब अप्लाई गर्न चाहनुहुन्छ, Poland, Germany, Malta, Lithuania, Italy, Finland, Romania, Luxembourg सबै रहेको छ। त्यसमा पनि तपाईँको फिनल्यान्डको लागि सिजनल भिसा पनि रहेको छ, यहाँ अप्लाई गर्न सक्नुहुन्छ। अर्को तपाईँको लक्जमबर्गको लागि पनि तपाईँको रहेको छ, लक्जमबर्गको लागि पनि सिजनल छ र फिनल्यान्डको लागि पनि तपाईँले सिजनल भिसा रहेको छ। र वर्किङ भिसा तपाईँको Poland, Germany, Malta, Hungary, Lithuania, Italy, Finland, Romania, Luxembourg छ है। तपाईँले जुनमा क्लिक गर्नुहुन्छ त्यही कन्ट्रीको जब तपाईँको खुल्छ। जस्तै म तपाईँलाई एउटा खुलेर देखाउन गएको छु, जस्तै म माल्टाको ओपन गरेँ है। माल्टामा क्लिक गरेपछि माल्टाको जबहरू तपाईँको यहाँ खुलेर आउँछ। यहाँ तल जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, यो जति पनि जब हेर्न सक्नुहुन्छ, जस्तै हाउस किपिङको होइन, किचन हेल्पर होइन, वा रिसेप्सन वेटर होइन, इन्डियन कुक, वा तपाईँले रेस्टुरेन्टको कुकको होइन, वा तपाईँले सबै यहाँ जति पनि यहाँ डेलिभरी ड्राइभर होइन, वा यहाँ तपाईँले जति पनि जब तपाईँ खोज्नुहुन्छ यहाँ नेक्स्टमा क्लिक गर्दै गएर जस्तै वेयर हाउस असिस्टेन्ट पनि रहेको छ है, पिज्जा कुक रहेको छ, असिस्टेन्ट म्यानेजर रहेको छ। तपाईँले सबै जब तपाईँले यहाँ प्लम्बरको पनि जब रहेको छ, रेस्टुरेन्टको जब रहेको छ है। वा तपाईँले यसमा क्लिक गर्नुहुन्छ भने तपाईँले यी यहाँ हेर्न सक्नुहुन्छ है, चिप्सको पनि छ, वेटरको छ, वा तपाईँले क्लिनरको जब पनि पाउन सक्नुहुन्छ, फुड डेलिभरीको छ है, सबैको जब पाउन सक्नुहुन्छ। र तपाईँले यो जब जुन अहिले रहेको छ यो तपाईँको माल्टाको जब रहेको छ है, हेर्न सक्नुहुन्छ यो माल्टाको जब। अब जस्तै मलाई हाउसकिपिङमा अप्लाई गर्नु छ भने मैले यसमा मोर डिटेलमा क्लिक गर्छु। मोर डिटेलमा क्लिक गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ है, हाउस किपर जब छ है। र यहाँ तपाईँले 10 जना मागेको छ। स्यालेरी तपाईँको घन्टाको 10 युरो हुन्छ, 10देखि 12 युरोसम्म तपाईँको घन्टाको हुन्छ। जब डेट तपाईँको 2025 तपाईँको 5 महिना 3 तारिकको निस्केको छ। लोकेसन तपाईँको यहाँ माल्टा हेर्न सक्नुहुन्छ, यो माल्टाको लागि जब रहेको छ। अब जस्तै तपाईँले यसमा एजुकेसन तपाईँको त्यति रिक्वायर्ड छैन, एक्सपिरियन्स तपाईँले 6 मन्थ 1 इयरको छ। वा तपाईँले यहाँ तपाईँको सबै हेर्न ट्रान्सपोर्टेसन यहाँ सबै तपाईँले यहाँ के के छ सबै हेर्न सक्नुहुन्छ। रेस्पोन्सिबिलिटीहरू छ, रिक्वायर्डहरू छ, what we offer छ, तपाईँले कति कति पैसा पाउन सक्नुहुन्छ, हप्तामा कति कति काम गर्न पाउनुहुन्छ, भिसा असिस्टेन्ट छ, वा तपाईँले यहाँ एक्सेप्टिङ एप्लिकेसन फर्म छ। यहाँ तपाईँले के भन्नु छ भने non EU international who need a worker भनेको छ है। युरोप कन्ट्रीभन्दा बाहिरको कन्ट्रीहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँको यहाँ डिस्क्लेमर दिएको छ, कसैलाई पनि तपाईँले पैसा दिएर जब अप्लाई नगराउनु होला, तपाईँ सेल्फ आफै गर्न सक्नुहुन्छ। कुनै मेन पावर कन्सल्टेन्टलाई 1 लाख, 2 लाख, 4 लाख, 5 लाख दिनु पर्दैन, आफै अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नको लागि यहाँ है, अप्लाई गर्नको लागि तपाईँले आफ्नो नेम, जिमेल, मोबाइल नम्बर, तपाईँको कभर लेटर छ भने कभर लेटरमा भएको त्यसलाई कपी गरेर पेस्ट गर्नुहोला। यसमा तपाईँले एउटा प्रोफेसनल सिभी हाल्नुपर्ने हुन्छ। प्रोफेसनल सिभी यसमा अट्याच गरेर तपाईँले हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसमा क्लिक गरेर तपाईँले यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यो त थियो तपाईँको माल्टाको लागि है। त्यस्तै तपाईँको अब लक्जमबर्गको लागि छ है, यहाँ हेर्न सक्नुहुन्छ अफर लेटरमा तपाईँले यहाँ सबै कन्ट्रीको छ। तपाईँले अब जस्तै मैले माल्टाको सिकायो, त्यस्तै फिनल्यान्डको गर्न चाहनुहुन्छ भने फिनल्यान्डमा पनि क्लिक गर्नुहुन्छ भने फिनल्यान्डको जब आउँछ। जस्तै म फिनल्यान्डमा क्लिक गरेँ र फिनल्यान्डको जबहरू आउँछ यहाँ सबै, फिनल्यान्डमा भएको सबै जबहरू यहाँ आउँछ। यहाँ एक लाइनले हेर्नुहोस्। अप्लाई गर्न चाहनुहुन्छ भने जस्तै यहाँ मैले यसमा क्लिक गरेँ अनि यहाँ तपाईँले लोकेसनमा फिनल्यान्ड हेर्न सक्नुहुन्छ, तलबहरू कति कति रहेको छ, कहिले जब खुलेको छ र कसरी अप्लाई गर्ने त्यो सिकिहाल्नुभएको छ।
म चाहिँ मेन फोकस के गर्छु भने लक्जमबर्गलाई है। म लक्जमबर्गको बारेमा यहाँ लक्जमबर्गमा मैले क्लिक गरेँ र लक्जमबर्गमा क्लिक गर्नुहुन्छ भने लक्जमबर्गको जबहरू अहिले रिसेन्टली के के रहेको छ यहाँ हेर्न सक्नुहुन्छ है। लक्जमबर्गको जबहरू तपाईँ यहाँ सबै तपाईँले हेर्न सक्नुहुन्छ। क्लिनरको रहेको छ एउटा अप्लाई गर्ने, प्याकिङको पनि जब छ है लक्जमबर्गमा, वेयर हाउसको जब छ है, वेयर हाउस क्लिनरको जब छ, वा तपाईँले त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले मिल्ने खाले जबहरू के के छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। डेलिभरीको पनि छ, यसमा क्लिक गर्छु भने यसमा तपाईँले यहाँ सेल्फ मार्केट छ वा सेक्युरिटीको छ है, सेक्युरिटीको पनि जब रहेको छ। त्यस्तै तपाईँले स्टोर म्यानेजरको जब छ होइन, बारिस्टाको जब छ, कार्पेन्टरको जब छ है। त्यस्तै अर्कोमा क्लिक गर्छु भने यो लक्जमबर्गको म अप्लाई देखाइरहेको छु। त्यस्तै वेयर हाउस वा marketing manager, sales support, housekeeper पनि छ है। यहाँ तपाईँले बार हेल्पर छ होइन, बार सर्भिस छ, सेल्स म्यानेजर छ, वा तपाईँले जति पनि तपाईँले जब यसमा मजाले पाउन सक्नुहुन्छ है। यहाँ प्याकिङ वर्कर छ है, प्याकिङ वर्किङको लागि पनि जब छ। यहाँ सुपर मार्केटको लागि छ, क्लिनरको लागि छ। जस्तो मैले क्लिनरको अप्लाई गर्न चाहन्छु, म क्लिनरमा अप्लाई गर्छु ठ्याक्कै, र यसमा हेर्न सक्ने यो जब अहिले एक्सपायर भइसकेको छ, किनभने 2024मा खुलेको थियो। त्यस्तै नयाँ नयाँ जबको लागि मात्र तपाईँले अप्लाई गर्नुहोला। जस्तै नयाँ जब भन्दाखेरि लक्जमबर्गमा मैले क्लिक गरेँ, लक्जमबर्गमा क्लिक गर्छु भने अब सिम्पली लक्जमबर्गमा क्लिक गरेपछि अब यसमा जब एक्सपायर नभएको जुन जबहरू हुन्छ नि त्यो जबमा क्लिक गर्नुहोला। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ लक्जमबर्गको मैले यहाँ लक्जमबर्गको लोकेसन लक्जमबर्ग छ है, जब पोस्ट डेट यहाँ हेर्न सक्नुहुन्छ, स्यालेरी कति कति छ है, भ्याकेन्सी 17 जनाको छ। अब यसमा तपाईँले सबै कुरो पढ्न सक्नुहुन्छ र यदि एक्सपायर भएको छैन भने अप्लाई गर्न सक्नुहुन्छ। वा अर्को जबहरू तपाईँले जस्तै यहाँ जस्तै फिनल्यान्डको वा तपाईँले पोल्यान्डको लागि पनि छ है, पोल्यान्डको लागि रोमानियाको लागि छ, रोमानिया क्लिक गर्नुहुन्छ भने रोमानियाको लागि पनि अब कुन कुन जब छ है। आहा कति दामी दामी कामको लागि जबहरू यहाँ छ सबै। यहाँ तपाईँले जस्तै अब रोमानियाको लागि छ, फिनल्यान्डको लागि हेरौँ कुन कुन जब छ। फिनल्यान्डको लागि क्लिक गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, फिनल्यान्डको लागि यहाँ हेर्न सक्नुहुन्छ store keeper, house keeping, marketing, सबै किसिमको तपाईँले जब छ है। तपाईँले सेम यो रिलेटेड तपाईँले जस्तै अब मैले पोल्यान्डको हेरेँ र यो सबै जब इन्टरनेसनल लेभलको जब है। मैले यसमा क्लिक गरेँ भने यहाँ वेयर हाउस स्टाफ छ। जस्तै म पोल्यान्डमा अप्लाई गर्न चाहन्छु, डेट कहिले छ, नयाँ डेट छ है। यसमा अप्लाई गर्छु भने ठ्याक्कै म यहाँ फर्महरू फिलअप गर्छु एक लाइनले, यसमा सिभी अट्याच गरेर राखिदिन्छु, अप्लाई गर्छु। अप्लाई गरेपछि तपाईँको 45 डेजमा उताबाट रिस्पोन्स आउँछ। यदि तपाईँको नेम आयो, तपाईँलाई पऱ्यो भने तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ। सो साथीहरू, यस तरिकाले तपाईँले युरोपको केही कन्ट्रीहरू छ जुन कन्ट्रीमा जबहरू अप्लाई खोज्न सक्नुहुन्छ र अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँलाई सिभी कभर लेटरको आवश्यकता पर्छ भने यहाँ नम्बर छ, नम्बरमा क्लिक गर्नुहोला, वाट्सएपमा एसएमएस गर्नुहोला, मैले तपाईँलाई सिभी कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु, त्यसको केही चार्ज लिन्छु र जबहरू तपाईँले आफै पनि अप्लाई गर्न सक्नुहुन्छ है। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.